It's me Bini Gurung. अनि आफ्टर लङ टाइम भन्नाले पनि 2 विक्स या 2 विक्स पछि चाहिँ बल्ल मलाई अलिकति अब जागर चल्यो। सो ट्याङ let's see, थम्बनेलको लागि नि हुन्छ, हल्का रोकिन्छ कि। सो आज चाहिँ मैले यस्तो जागर चलाएर के बनाएँ त? चिकन ग्रेभी, अनि त्यसपछि साग, तिल टिम्बुर सबै मिलाएर खानाले छोपेको क्या हो, अचार अनि लेमन, अनियन, क्युकम्बर्स छ यहाँनिर पनि छ अरू नि। यहाँनिर प्लेटमा सेट गर्न चाहिँ त्यति राखेको। सो म चाहिँ यस्तो बनाउन लागेपछि अनि अलिकति नर्भस हुन्छु, मेरो बोलीहरू अलिक खासै आउँदैन। अनि यो चाहिँ अलवेज फेभरेट दही विथ पानी अरे क्या। सो यस्तो चाहिँ खानुपर्छ है गाइस भन्दै अब मलाई स्टार्ट रे, स्टार्ट। सो आज चाहिँ म के के बोल्छु त खाँदै? अनि मेरो क्यामेरा त्यसमै मिलेको छैन कि, सो कपाल पनि काटेर यस्तो बनाइदिएँ गाइस मैले। चिकन यस्तो दामी ग्रेभी भयो कि, ओ my God's, नखाँदामा यस्तो खुसबु हुन्छ नि गाइस। दामी भयो। मेहनत का फल है बेटा। मैले चाहिँ त्यो कुकिङको पनि रेसिपी राख्न लागेँ कि, बनाउँदै भिडियो हेर्दै गर्दाखेरि त oh my God, time लाग्दो रहेछ। सो केही भएन। नाटक थियो गाइज रे। मलाई चाहिँ भिडियो बनाएको पनि फाइदा हुन्छ, किनकि भिडियो बनाउने भनेपछि त जागर चल्छ कि गाइज। बोल्छ भने मलाई बोल्नै आएन। आफ्नो पनि बनाएको थिएँ भिडियोहरू त। सबैजनाले राम्रै रिभ्यू दिनुभएको थियो। I'm so happy and I'm thankful रे क्या। गर्मी पो भयो। यसो गरेर आउँछु म। लास्टै गर्मी हो क्या जापानमा नि। सो म चाहिँ चितवनकै भए पनि गर्मी चाहिँ खासै मन पर्दैन कि मलाई। हुन त चितवनमा झन् कति गर्मी हुन्छ भन्छ नि त।
इमेजिन गाइज, मैले यो भिडियोको लागि भने कति धेरै मिहिनेत गरेको थिएँ।
तर।
ओ my gods, फर्स्टमा त मैले अब यो भिडियो बनाउँदै गर्दाखेरि मेरो बिचमा कल आएर अनि त्यसपछि यत्तिकै भिडियोलाई कन्टिन्यू दिइरहेको थिएँ फोनलाई कट गरेर। सो त्यो टाइममा मेरो के भएछ त, साउन्डै गएछ होइन फर्स्ट। अनि then मैले अनि भिडियो मैले यसरी नै भोइस ओभर गरेको थिएँ होइन, भोइस ओभर गरेको थिएँ। पछि फेरि त्यो भोइस पनि उडेछ कि। Why guys this video, shit.
त्यही पनि मैले नेभर गिभ अप भन्दै होइन, मैले यति राम्रो भिडियो बनाएको छु, मलाई आफैलाई थाहा छ। अनि हजुरहरूलाई पनि मेबी त्यस्तै लागेको होला होइन। मैले चाहिँ गिभअप लिन खोजिनँ कि, किनकि मलाई नर्मल नर्मल होइन, मलाई कुनै पनि कुरामा त्यस्तो विधि गिभअप लिन मन लाग्दैन। सो मैले यो भिडियोलाई पनि गिभअप लिइनँ कि। फर्स्टमा साउन्ड गएछ, it's okay. नेक्स्टमा भोइस ओभर गरेको थिएँ, त्यो पनि डिलिट भएछ, it's okay. अनि फेरि मैले अहिले पनि ब्याक भोइस ओभर गरेर यो भिडियो चाहिँ अपलोड गर्ने ठानेको छु कि गाइज होइन। अब कतिलाई त सुन्दाखेरि हाँसो पनि लाग्छ होला, अचम्म पनि लाग्छ होला। स्पेसल त मेरो साथीहरू नै हाँस्छन्, I know, आफ्नो नजिकको साथीहरू नै हो हाँस्ने कराउने भनेको। सो अब त्यस्तै हो, हाँस्ने कराउने भइरहेको छ भन्दै मैले चाहिँ अनि भिडियो बनाएको, तर साउन्ड कट भएछ। अनि 2-3 मिनटकोबाट नै होइन कि गाइज, अब अझै मैले भिडियो 10 मिनटको थियो, अझै कट गरेर मैले 7 मिनट बनाएको छु क्या हो मेबी होइन। त्यतिमा हेर्न के के भइरहेको छ। अब यति मजाले होइन, मैले मुकबाङको त्यो साउन्ड पनि निकाल्छु भने यस्तो मजाले खाइरहेको थिएँ, पिरो बह भने गर्दै पनि खाइरहेको थिएँ अरे कि, तर अब त्यो साउन्ड आउँदैन कि, त्यो साउन्ड आउँदैन। अनि मलाई कस्तो नराम्रो त लागिरहेको छ होइन, तर पनि अब आइडिया त निकाल्नु पर्यो। सो भोइस ओभर गरेर हुन्छ कि के गरेर हुन्छ होइन। अनि सो या मैले चाहिँ भोइस ओभर गरेर भए पनि म यो भिडियो अपलोड गर्छु भनेर चाहिँ सोचेर चाहिँ अनि गर्न लागेको। अनि त्यसपछि अनि हजुर कतिजनालाई चाहिँ अब अचम्म लाग्न पनि सक्छ होला, हे अब यत्रो 6 मिनट 7 मिनटसम्मको त भोइस ओभर गरेर के भिडियो अपलोड गर्नु पर्यो हो, के अरे अर्को बनाएर गरेको भए नि हुन्थ्यो भन्ने त पक्कै पनि थट आउँछ होला होइन। तर कहिलेकाहीँ आफूले गरेको मेहनत हुन्छ नि साथीहरू, यतिकै छोड्नु मन लाग्दैन कि कहिलेकाहीँ होइन। मलाई चाहिँ एनी टाइम नै हो, किनकि अब आफूले गर्छु भने चाहिँ गर्छु नै हुन्छ। सो यो भिडियोलाई पनि त्यही भएर मैले चाहिँ अब यतिकै डिलिट गर्न सकिनँ गाइजहरू, किनकि अब मैले यो खानासाना बनाएर अनि त्यसपछि अनि त्यहाँबाट भिडियोको यत्रो धेरै सेटअप गरेर आधी भिडियोबाट साउन्ड गइदिएको नि त। सो त्यही भएर मलाई चाहिँ छोड्न मन लागेन। अनि यहाँ यो इन्सिडेन्ट चाहिँ मसँग मात्र नभएर हाम्रो कति धेरै युट्युबर अनि भिडियो बनाउने साथीहरू हुन्छ नि, उहाँहरूकोमा यस्तै हुन्छ कि। सो त्यही भएर उहाँहरू चाहिँ भिडियो रेकर्डिङ गर्दाखेरि नि बार बार जानुहुन्छ नि त, रेकर्ड भइरहेको छ कि छैन, साउन्डहरू ठिक छ कि छैन भनेर चेक गर्न गइराख्नुहुन्छ हुन्छ कि भिडियोहरू हेर्दाखेरि। सायद यस्तै हुने रहेछ, त्यही भएर अब यस्तै रहेछ भन्ने जस्तै कि अब यस्तै हुँदो रहेछ। अब बिच बिचमा कोही बेलामा चाहिँ अब भिडियो बनाइरहेको बेला रेकर्डिङ हुँदैन, यत्तिकै अब बनाएको सामानहरू बनाएर खाइसक्यो, घुम्ने चिजहरू घुमेर भ्याइसक्यो, तर कहिलेकाहीँ भिडियो रेकर्डिङ नै हुँदैन नि त। सो त्यही भएर चेक गर्न जानु हुँदो रहेछ। अनि मैले त अब भिडियो अब बनाउँदा बनाउँदै अब त्यस्तो नलेजै भएन नि त मलाई। फोन आएपछि अब यत्तिकै फोन कट गरेर भिडियोलाई कन्टिन्यू दियो भने साउन्ड अफ हुँदो रहेछ भनेर मलाई त्यस्तो नलेजै भएन नि त। सो गाइज अब त्यही हो, हरेक कुराहरू केही कुराहरू जे कुरा पनि के अब भएपछि गरेपछि जान्ने हो सिक्ने हो भनेर भन्छन् नि, यही रहेछ, यही रहेछ। अब थाहा भयो नि त मलाई पनि भिडियो अब बनाउँदैको बिचमा कलहरू आयो भने चाहिँ अब पहिला कल एकै भिडियो पज गरेर कल रिसिभ गर्ने या कल कट गर्ने अनि फेरि भिडियो स्टार्ट गर्ने, त्यस्तो गऱ्यो भने पनि साउन्ड जाँदैन चाहिँ कन्टिन्यू नै हुँदो रहेछ भन्ने पनि आयो। अनि अर्को आइडिया चाहिँ मलाई यदि भिडियो बनाउँदैछ भने डाटा वाइफाई जे छ त्यसलाई चाहिँ अफ गर्नुपर्ने रहेछ होइन। सो गाइज अनि मेरो गफ अब कस्तो भयो होइन, खाना चाहिँ मैले सबै खाएर भ्याएछु। गफ भन्दा नि अब या भिडियोमा अब जे भएको थियो अब त्यो खालको इन्सिडेन्ट्स बताउन खोजेको, तर 6 मिनट के बोल्ने होला भन्थेँ, तर कुराहरू सेयर गर्दाखेरि जाँदो रहेछ 6 मिनट पनि, खुसी लाग्यो। अनि त्यसपछि अनि मैले चाहिँ त्यो सबै खानाहरू खाइसकेर अनि करी चाहिँ भ्याउन सकेन। मलाई यो भोलि पर्सिसम्म हुन्छ है, लाइक कमेन्ट सब्सक्राइब गर्नु है गाइज प्लिज, यताउति भन्दै उदेश गरिरहेको थिएँ। अनि सो माया गर्नु होला, अझै अर्को नेक्स्ट भिडियो ल्याउँछु। Thank you for watching guys, bye bye.